फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि स्वदेश फर्किएका सुदूरपश्चिमेलीहरू मतदान सकिए लगत्तै कर्मथलो फर्किन थालेका छन्। भोट दिएर जितेकाहरू संसद भवन छिर्ने तयारी गर्दै गर्दा मतदाताहरू भने रोजीरोटीका लागि पुनः कर्मथलोमा फर्किन थालेका हुन्। रोजगारीका साथै उपचार, व्यापार तथा अन्य विभिन्न कामको सिलसिलामा दैनिक सयौं नेपाली त्रिनगर सिमानाका हुँदै भारत जाने गर्छन्। निर्वाचन सम्पन्न भएपछि भने रोजगारी तथा विभिन्न कामको सिलसिलामा कर्मथलोतिर लागेका हुन्।
इन्डिया रोजगारीको सिलसिलाको लागि नयाँ सरकार बनाएको छ होइन। यदि नयाँ सरकार बनाएर इन्डिया जाने विदेश जाने काम रोक्नु पऱ्यो यो सरकारले। त्योभन्दा पछि राम्रो अझै बहुमत ल्याएर आउँछ, त्यही हो हाम्रो भन्ने। धन्यवाद।
अहिले म बेङ्गलोरदेखि भोट हाल्नु भनेर नेपाल आएको थिएँ बझाङमा होइन। मेरो घर चाहिँ बझाङ हो। मैले बझाङमा भोट सोट हालियो। अहिले अझ फेरि बेङ्गलोर जाँदैछु। सबै यहाँ आफ्नो देशमा केही रोजगारी हुन पाए राम्रो हुन्थ्यो।
सुदूरपश्चिमका नागरिक दैनिक रोजगारी, व्यापार, शिक्षा र उपचारका लागि भारत जाने गर्छन्। बिहान नेपालबाट भारत काममा जाने र साँझ फर्किने पनि ठूलो पंक्ति छ। सदियौंदेखि सुदूरपश्चिमेलीको रोजगारको प्रमुख गन्तव्य स्थल दक्षिण छिमेकी मुलुक भारत बन्ने गरेको छ। अबको सरकारले आफ्नै देशमा रोजगारीको ग्यारेन्टी गर्नुपर्ने उनीहरूको भनाइ छ।
सरकारको अपेक्षा के छ भनेपछि अब सुशासन आउनु पर्यो, देशमा राम्रो हुनु पर्यो होइन। यो अब हेर्नु त यस्तो दुःख, उताबाट आउने दाजुभाइहरू यताबाट जाने दाजुभाइहरू कति पेप्लामा छन् होइन। यस्तो हुनु भएन। अब देशमा सुशासन हुनु पर्यो, काम हुनु पर्यो, राम्रो व्यवस्था हुनु पर्यो।
भारतमा पुगेर सुरक्षा गार्ड, निर्माण क्षेत्र, होटल, उद्योग, कृषि तथा अन्य दैनिक ज्यालादारी काममा नेपालीले काम गर्ने गर्छन्। नेपालमा कामको अवसर कम हुँदा उनीहरू रोजीरोटीका लागि भारततर्फ जान बाध्य भएका हुन्। खुल्ला सिमाना र भिजाको झन्झट नहुने भएकाले पनि विपन्न वर्गका लागि भारत रोजीरोटीको उचित गन्तव्य हुने गरेको छ। यद्यपि पछिल्लो समय समय सीमा पार गर्दा आवश्यक कागजातमा कडाई गरिँदा झन्झट बेहोर्नु परेको गुनासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।